हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला नि? म पनि एकदमै सन्चै छु। आज बिहान मर्निङको टाइममा चाहिँ एकदमै मर्निङ वाकिङ गर्दैछु। यो तेह्रथुम जिल्लाको म्याङ्लुङ कुप्चे भन्ने ठाउँमा चाहिँ एकदमै रमाइलो स्वच्छ हावा पानी, एकदमै मौसम गर्मीको समयमा एकदमै चिसो मौसममा बस्न पाउँदा एकदमै खुसी लागिरहेको छ। यहाँहरूलाई यो रिहा भ्लगमा एकदमै स्वागत छ। यहाँको डाँडाकाँडा एकदमै रमाइलो लागिरहेको छ, हेर्दा नै यति स्वच्छ। हजुरहरू आउनुभयो भने पक्कै पनि खुसी फिल गर्नुहुनेछ। जुन झन् तराईमा बस्नेहरूलाई त एकदमै यति आनन्द फिल हुनेछ। हेर्दै जाडो मौसम, चिसो चिसो, वा हेर्न सक्नुहुन्छ। म यतातिर जङ्गलहरू देखाउन गइरहेको छु। ठुला ठुला पहाडहरू छ यहाँ चाहिँ। यसरी यो रोड हुँदै हुँदै यसरी हिँडेर यो माथि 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 जङ्गल, ठुल्ठुलो पहाड ढुङ्गाहरू छ। म देखाउँदै जानेछु। एकदमै राम्रो मौसम। यो तेह्रथुम जिल्ला पुरै घुमिसकेको छु र आज चाहिँ मर्निङ वाकिङमा यसो साथीहरूलाई पनि यो पहाड, यो तेह्रथुम जिल्ला, यो ठाउँ, यो जङ्गलहरू, घर, यहाँको बस्ती देखाउन मन लागेको हुनाले चाहिँ एकदमै रमाइलो भइरहेको छ। हाम्रो चाहिँ यात्रा आज शिविरको आज छैटौँ दिनमा हामी आएका छौँ। छैटौँ दिन अब आज इन्डिङ गरिसकेर चाहिँ हामी सातौँ दिनमा इन्डिङ गरिसकेर फेरि अर्को शिविरको लागि चाहिँ हामी जाँदैछौँ। हाम्रो यो मोराहाङ भन्ने ठाउँमा चाहिँ शिविर हुन गइरहेको छ। यसरी बाटोहरू एकदमै गाउँ वा सहर र गाउँमा कति नै फरक हुने रहेछ भन्ने चाहिँ यसरी बुझिन्छ। एकदमै रमाइलो, एकदमै मौसम चिसो चिसो हुन्छ। त हामी चाहिँ यसरी म चाहिँ वाकिङ गरिरहेको छु साथीहरू। यहाँको बाटोहरू चाहिँ एकदमै पिच छ। यहाँ सब्जीहरू पनि यत्रो यत्रो भइसकेको छ। यो सिमीको लहरा हो, तरकारीको यसरी फलिसकेको छ, मकै पनि। र यो चाहिँ परको यो बस्ती हेर्न सक्नुहुन्छ, कति धेरै कति राम्रो छ मौसम, यहाँको डाँडाकाँडा। वाउ, गाउँ त यति रमाइलो हुन्छ, यति आनन्द लाग्छ। झन् सहरमा बसेर आउनेलाई त गाउँ त एकदमै रमाइलो नै हुन्छ नै। यसरी म चाहिँ अब पर घरमा जाँदैछु गाइज। निचे घरहरू यस्तो छ पुरा। मैले अस्ति यहाँको पुरै बनाएको थिएँ, तर पुरा भिडियो नभएको कारणले चाहिँ लाउन सकिनँ। यहाँहरू सब्जीहरू चाहिँ यसरी लगाइएको छ है। गाउँ बस्ती, गाउँ नै सबैभन्दा एकदमै रमाइलो हुने चाहिँ गाउँमै रहेछ। बजारमा यता घाइँ उता घुम पुरा धुलो खानुपर्ने हुन्छ र यहाँ चाहिँ यसरी यस्तो घरहरू बनाइरहेछ। हेर्दै जानुहोला, देखाउँदै जानेछु। पुरै काठको घरहरू। यो चाहिँ हाम्रो तेह्रथुम जिल्लाको सचिवज्यूको घर।
पुरै फुलै फुल, खत्रै रमाइलो छ। हामी चाहिँ परै पुग्दैछौँ। हेर्नु यस्तो डाँडामा हेर्नु त ल, पुरै दाउराहरू यसरी चिरेर राखिएको छ। सबै बर्खायामको लागि व्यवस्था गरिँदैछ। यस्तो भिडमा ल हेर्न सक्नुहुन्छ, घर कम्ता भिड छ र ढल्यो भने तल रियोट छ, माथि चाहिँ यसरी घर बनाइएको छ। ल हेर्नुहोस् पुरा भिड पाखामा। यो चाहिँ म अहिले लामा चौतारा टोलनेर आइसकेको छु। यहाँको बस्ती पुरै हेर्न सक्नुहुन्छ है, पुरै खत्रै रमाइलो ठाउँ रहेको छ। यसरी पुरै यो चाहिँ पुरै पानी पर्यो भने चाहिँ यो घर चाहिँ सलल तल खस्ने ठाउँमा यसरी बनाइएको छ। ल हेर्नुहोस्। तर यहाँको माटोहरू सायद बलियो होला भन्ने सोचेको छु कि एकदमै हेर्दाखेरि चाहिँ डर लाग्ने नि, तर तराईवासीहरू तराईमा बसेर आउनेहरूलाई चाहिँ एकदमै डर फिल हुँदो रहेछ। तर यसरी पुरै जोडिएर बनाइएको छ बस्ती गाउँ पुरा। परको यो डाँडाहरू घरहरू हेर्न सक्नुहुन्छ, पुरा घरहरू देखाइएको छ है। हेर्नुहोस् है गाइस, यसरी इस्कुस पनि यति राम्रो भएको छ। अहिले खाउँ खाउँ लाग्ने गरेर यसरी रोपिएको छ इस्कुसको मुन्टा, पुरै बाँसको झाडीहरू। अब म्याङ्लुङ बजार पुग्दैछु। आजको मर्निङ वाकिङ साथीहरू मेरो यति। आहा, तराईमा हिँड्दा चाहिँ यस्तो गर्मीले हिँड्नै सकिँदैन हौ, निन्दा मात्रै लाग्छ नि त। तर यहाँ त खत्रै हुने रहेछ नि। आहा, यति राम्रो मौसम, यो जेठको महिना पनि यति चिसो। ल हेर्नुहोस् फुलहरू यसरी खतरा फुलिरहेको छ, रुख यत्रो यत्रो रुखहरू हुनेछ है गाइस। पहाड मौसम बिहान झन्, अहिले त 8 बजेको छ, बिहान चाहिँ एकदमै के हुन्छ भन्नुपर्दा हुस्सु लागेर चिसो एकदमै मौसम यो। यसरी घरहरू चाहिँ पुरै यो काठको बनाइँदो रहेछ। मौसम घरहरू खतरा खतरा छ है। म त पहिलोचोटि आएको साथीहरू घुम्न, एकदमै रमाइलो भइरहेको छ। गर्मी ठाउँमा बसेर आएर चाहिँ चिसो मौसमले चाहिँ एकदमै स्वच्छ बनाइरहेछ। ल हेर्न सक्नुहुन्छ घरहरू चाहिँ यस्तो छ, रेस्टुरेन्ट यता जाने साइड। म चाहिँ यहाँहरूलाई अब म्याङ्लुङ बजार आइसकेको छु। बजारहरू चाहिँ यहाँको देखाउन गइरहेको छु। यहाँ चाहिँ सबै थोक ब्याङ्कको हरेक स्कुल सबै कुराहरूको सुविधा छ है साथीहरू हाम्रो यो तेह्रथुम जिल्लामा। ल्याएर म्याउ यस्तो क्युट छ म्याउ बजार। हेर्नुहोस् यो चाहिँ सिधा यो चाहिँ हाम्रो तराई जाने बाटो। यसरी म्याप्सहरू देखेको छ, पुरा डाँडाकाँडा पछाडिसम्म देखिएको छ। म परको डाँडा देखाउन गइरहेको छु गाइस। यति राम्रो डाँडाहरू छ। आहा, मेडिटेसन बस्न त यति रमाइलो हुन्छ नि, यति आनन्द लाग्दो ठाउँ छ। यो चाहिँ गाडोहरू। ल है, म्याउ बजार, म्याग्लुङ बजार, अनि म्याउ पनि छ। कस्तो राम्रो कि म्याग्लुङ अनि फेरि म्याउ खतरा मिलेको छ नि त। हाम्रो यो बजारमा चाहिँ यसरी कति क्युट अहिले बोला जस्तो म्याउ खिचाउनुहुन्छ यसरी। अब पर बजारहरू थोरै मात्र म यहाँलाई म देखाउने छु। अब मेरो पनि फेरि शिविरको लागि तयारी हुँदैछ। अब तयारी गर्दै गर्नुपर्नेछ। हामी चाहिँ अब फेरि यसरी यसरी फेरि है मोरङको मोराहाङ, यो तेह्रथुमको मोराहाङमा चाहिँ फेरि शिविरको लागि तयारी हुनुपर्नेछ। हेर्नुहोस् चाहिँ बजार साइड छिट्ने ठाउँ यसरी सबै कुराको चाहिँ व्यवस्था रहेको छ यो बजारमा। म्याग्लुङ बजार, म्याग्लुङ जिल्ला। एकदमै साथीहरू गर्मी हुन्छ, हामी चाहिँ गर्मी ठाउँमा बसेर आएको अनि एकदमै पातलो कपडाहरू लिएर आएको थियो। अनि यहाँ आउँदा त यति चिसो मौसम, आहा गर्मीमा बसेर आएको अनि एकैचोटि चाहिँ चिसोमा आउँदा त कस्तो वाउ फिल हुँदो रहेछ नि। यहाँ ढुङ्गाहरू खत्रै छ सहित। बिहानको समय चाहिँ यसरी बजारहरू चाहिँ यसरी सटरहरू बन्द छ। यसरी पुरै बजार चाहिँ यसरी जाँदैछु, यहाँहरू पनि हेर्दै जानु होला। अब पुगेर होला घरहरू कतै राम्रो घर छ गाइज। गाइज एकदमै रमाइलो फिल भइरहेको छ। यो बिहानको मर्निङ वाकिङमा चाहिँ एकदमै माइन्ड फ्रेस भइरहेको छ गाइज। यहाँहरू पनि एकदमै हेर्दै जानु होला। यहाँको तेह्रथुम म्याग्लुङ बजार देखाइरहेको छु। यसरी कुनै कुनै खोलिएको रहेछ। ल हेर्नुहोस् है गाइज, यसरी आएँ फेरि जाँदैछु। यहाँनिर घर घरमा यसरी जताततै गाई साथीहरू फुलै फुलले सजिएको ठाउँ, यति रमाइलो यति आनन्द लाग्ने ठाउँ छ कि यो तेह्रथुम जिल्ला। पक्कै यहाँहरूलाई पनि यो ठाउँ मनपर्छ होला भन्ने सोचेको छु। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। ल हेर्नु घरहरू यति राम्रो सजाइएको छ। आहा फुलै फुल, झन् गाउँ साइड त यति फुलै फुल छ। पुरै गाउँ साइडहरू पनि देखाउने चाहना थियो तर देखाउन सकिनँ। यहाँलाई चाहिँ बजार मात्रै म देखाउँदैछु। आजको मेरो मर्निङ वाकिङ यसरी भइरहेको छ।
एक्लै गीत गाएर हिँड्नु जस्तो फिल। तर बिहानको समय भएकोले चाहिँ यो बजार चाहिँ पुरै ढोका सटरहरू लगाइएको छ, ढोका बन्द छ। सहर र गाउँमा कति फरक हुन्छ। एकदमै सहर भनेको सहर नै हुने रहेछ गाइस, अनि गाउँ भनेको गाउँ नै हुने रहेछ। किनकि धुलो धुवा एकदमै हामीलाई मुख नछोपी हरेक ठाउँमा चाहिँ चस्मा लगाई हिँड्न सकिँदैन भने यहाँ चाहिँ एकदमै धुलो धुवाबाट वञ्चित, हाम्रो स्वास्थ्य पनि स्वस्थकर अनि खानाहरू पनि एकदमै ओरिजिनल पाइने। हामीले चाहिँ आएको दिनदेखि हामी साग खाएको खाइ एकदमै हरियो परियोहरू खाइरहेको छौँ। एकदमै गाउँ भनेको गाउँ नै हुने रहेछ गाई। यसरी यस्तो रमाइलो यस्तो आनन्दको ठाउँ। तर म चाहिँ फर्स्ट टाइम आए पनि एकदमै राम्रो लागेको छ। साथीहरू, यहाँहरूले पनि पक्कै पनि यो भिडियोबाट केही न केही हेरेर एकदमै फिल आनन्दको फिल लिन सक्नुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू, म देवी यता म्याग्लुङको देवी मन्दिर छ, त्यो मन्दिरसम्म चाहिँ यहाँहरूलाई म देखाउँछु भन्ने आशा गर्छु, देखाउँछु। अहिले जाँदैछु यो मन्दिरमा चाहिँ एकदमै देवी मन्दिर रहेको छ। यो देवी मन्दिर चाहिँ एकदमै त्यो बरको रुखमा फेदमा चाहिँ बनिएको छ। फेदबाट चाहिँ देवी मन्दिर बनाइएको छ। एकदम राम्रो छ मन्दिर, अझ टाढा छ। म फेरि 9 बजे नै पुग्नुपर्ने छ। छिटो छिटो म यहाँहरूलाई देखाउने छु। यो चाहिँ पुरै यताबाट देखिएको सिन। ल हेर्नुहोस्, अब म देवी मन्दिर जाँदैछु। यो चाहिँ पुरै बजार मैले घुमिसकेको छु। देवी मन्दिर पर छ, अलिक टाढै। म छिटो छिटो जाँदैछु। 8 बजिसकेको छ साथीहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी सबै थोक हजुरहरूले के चाहनुहुन्छ यति राम्रो राम्रो सामानहरू पाइन्छ। कपडाहरू त्यत्तिकै सामान जस्तै पाइने रहेछ यो बजारमा चाहिँ। मैले हेरेको यस्तो राम्रो राम्रो छ यहाँ, जे चाहे पनि हामीलाई सुविधा छ। यस्तो राम्रो बजार छ। अब म चाहिँ माथिल्लो बाटो जाँदैछु। यो बाटो चाहिँ अर्को बाटो जाँदैछ। पर मन्दिर बजार घुमेर चाहिँ म आउनेछु। मन्दिर पुग्न अझै टाइम लाग्दैछ, माथि छ देवी मन्दिर, एकदमै क्युट मन्दिर रहेको छ। एसबिआई ब्याङ्क भनेर छ। गाइस, अब चाहिँ यसरी मन्दिर जाने बाटो जाँदैछु। ल नेपालको सुविधा रहेछ। साथीहरू, मन्दिर जाने बाटो आइसकेको छु। आहा, चाहिँ म्याग्लुङ बजार म्याउको मूर्ति एकदम राम्रो हेर्न सक्नुहुन्छ। अब मन्दिर जाँदैछु साथीहरू। मन्दिर गएर चाहिँ यहाँको उहरू सबै देखाउने छु, हेर्दै जानुहोला। एकदमै राम्रो छ। बिहानको टाइममा भगवान्को दर्शन गर्नु नै एकदमै राम्रो हो। एकदमै शान्त फिल हुनेछ। बिहानको समय आइसकेको छु। ल है, यसरी चाहिँ हामी यहाँबाट चाहिँ भित्र पसिन्छ। म्याग्लुङ देवी स्थान छ त भित्र पसेको छ। नजिकै घन्टी छ। भित्र पसिरहेको छु यसरी। हेर्नुहोस्, भित्र पुरै यसरी बनाइएको छ रुखको फेदमा, यसरी एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। टिका पनि थोरै मात्रामा हुँदैछ। यहाँ बहिनीहरू यसरी पूजा गर्दै हुनुहुन्छ। लेने पुरै यसरी चाहिँ फेदबाट निस्केको देवता यसरी चाहिँ एकदमै राम्रो छ गाइस। यसरी साथीहरू एकदमै छ। बाहिर देखाउन गइरहेको छु। हेर्नुहोस्, यसरी बरको रुखमा यति वर्षसम्मको यो बरको रुख रहेको छ, घरलाईसम्म भेटेर मन्दिर घुम्दैछु। देवी मन्दिर यसरी सजाइएको छ, घन्टीहरू। हेर्नुहोस्, चाहिँ यसरी चारो दिएको छ। म माथिबाट चाहिँ यहाँलाई यो मन्दिर देखाउने छु, माथि चढेर। ल हेर्नु, यसरी रुखको फेदमा यो चाहिँ पुरै यो बरको रुख हो, यसरी मन्दिर बनाइएको छ। यहाँ चाहिँ यसरी भिड भएको छ मन्दिरमा। खोइ त पक्कै हेर्नुभयो होला, एकदमै बरको रुख छ।
चाहिँ मन्दिर यहाँहरूलाई घुमाइसकेको छु। यो चाहिँ देवी मन्दिर रहेको छ। टक्कै यहाँहरूले हेर्नुभयो भन्ने आशा गरेको छु। अब चाहिँ घर फर्किएको छु म। अब यताको यो साइडको बजार देखाउँदैछु। म पल्लो साइडको बजार आइरहेको थिएँ, यहाँहरूलाई देखाइसकेको छु। र अब चाहिँ अर्को बजार जाँदैछु घुम्नु। र यसरी जाँदैछ गाडीहरू चाहिँ। यो चाहिँ माथिल्लोपट्टिको साइडको यो बजार रहेको छ। पुरै बजार ठुलो छ, तर यहाँहरूलाई थोरै मात्र देखाउन चाहेँ। एकदम मेरो आजको मर्निङ वाकिङ मन्दिर घुमेर मैले चाहिँ थोरै मात्रामा टिका लगाएको छु देवी मन्दिरको। र मेरो चाहिँ एकदमै निधारहरूमा चाहिँ बिबिराहरू निस्किने, एकदमै त्यो पिम्पलहरूले चाहिँ ढाक्ने भएकोले चाहिँ एलर्जी भएकोले चाहिँ मैले थोरै मात्रामा लगाएको छु। एकदमै मन्दिर दर्शन गर्न एकदमै राम्रो हुन्छ साथीहरू। अब बजार देखाउन गइरहेको छु। यहाँतिर चाहिँ सबै यो घरहरू चाहिँ सबै यसरी बनाएको छ। ल हेर्नुहोस्, यसरी एकदमै स्वस्थ वातावरण, सरसफाइमा एकदमै राम्रो छ यहाँ। ल फुलहरू नै फुल, फुलै फुल, आहा यति राम्रो गुलाबको फुलहरू छ। अहिले पर म देखाउने छु। गुलाबको फुल यति राम्रो छ, हजुरले हेरेर अहिले नै समातौँ जस्तो फिल हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो फुल, आमामा कति राम्रो छ। ल फुलै फुल रोपिएको, यति राम्रो स्वस्थ वातावरण रहेको छ यहाँ। यहाँको यसरी साथीहरू, म चाहिँ पहिलोचोटि यो म्याङ्लुङ बजार, यो म्याङ्लुङ गाउँ घुम्दाखेरि यति रमाइलो, यति राम्रो लाग्यो। मेडिटेसन गर्न पनि एकदमै राम्रो ठाउँ छ र अनि घुम्दा पनि एकदमै गर्मीको मौसमबाट बसेर आउँदा एकदमै चिसो ठाउँमा चाहिँ एकदमै राम्रो फिल, अनि आहा यस्तो जिउ चङ्गा हुने है, एकदमै राम्रो हुने रहेछ साथीहरू। म चाहिँ अब यो म्याङ्लुङ ठाउँ चाहिँ म्याङ्लुङ बजार, यो तेह्रथुम जिल्ला, यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो साथीहरू। यहाँहरूलाई कस्तो लाग्नेछ? म फेरि अब गुलाबको फुल देखाउन गइरहेको छु। यहाँको ठाउँहरू एकदमै पर पल्लो, झन् यो चाहिँ म्याङ्लुङ, यो चाहिँ बजार, तेह्रथुम बजार यस्तो छ भने पल्लो डाँडो यो ठाउँहरू चाहिँ एकदमै गाउँ साइड, एकदमै झन् कति रुखपातले घेरेको, एकदमै मौसम राम्रो ठाउँ रहेको छ। यो यहाँ चाहिँ पुरै पिच गरिएको रहेछ। एकदमै स्वस्थ वातावरण, बिहान बिहान एकदमै वाकिङ भइरहेको छ। यो तेह्रथुम जिल्ला म्याङ्लुङ बजार आइकन चाहिँ आज 7 डे भइसकेको छ हाम्रो बसाइ। फेरि अब यता परको डाँडो त्यो पुरै सल्लाहहरूले ढाकिएको म देखाउँछु, हेर्दै जानु होला। आयो ल हेर्नुहोस्, पर त्यहाँबाट देखाउने छु। हेर्नुहोस्, यसरी चाहिँ यो कागतीको बोटहरू यसरी बारेर लगाइएको छ। यो घरले छेकिएको छ पुरा परको डाँडो चाहिँ। आजको मेरो बिहानको मर्निङ वाकिङ चाहिँ मन्दिर गएर घुमेर एकदम ल परको यहाँबाट देखिरहेको छ टाढाबाट, म यहाँलाई नजिक ल्याएर नै देखाउने छु। ल हेर्नुहोस्, पर त्यहाँ पनि पुरै मन्दिर रहेको छ। त्यहाँ चाहिँ जानु अलिक टाढो भएकोले देखाउन सकिनँ र आज देवी मन्दिर गएको छु। अब ल हेर्नुहोस्, यो चाहिँ तेह्रथुमको म्याङ्लुङ बजार को पुरै माथि डाँडो चुचुरो। गाइस यहाँको हेर्नुहोस्, आहा यति राम्रो डाँडो देखिरहेको छ। साथीहरू म अब यहाँलाई चाहिँ एकदमै राम्रो गुलाबको फुल देखाउन गएको छु। यस्तो राम्रो छ, तर थोरै मात्रामा यति छ यहाँतिर गुलाबको फुल, हरेक फुलहरू हेर्नुहोस् है त। ल हेर्नुहोस्, वाउ। साथीहरू अहिले नै टिपु टिपु सायद लागिरहेको होला यहाँलाई, यति राम्रो राम्रो छ, तर मैले थोरै मात्रामा देखाएको छु। कति धेरै छ यता, कति धेरै छ यहाँ फुलहरू, फुलै फुल। सायद हामीले फुल रोप्नको लागि यति मेहनत गर्नुपर्छ, तर यहाँ चाहिँ यति फुलहरू छ। छक्कै परेको म फुलहरू देखेर हो। हेर्नुहोस् यहाँबाट देखिएको मौसम, आहा हेर्नुहोस् कति निलो सेतो हुस्सु, हामी हेर्न पनि यति लायकको छ यहाँको डाँडा काँडाहरू। ल हेर्नुहोस् है, म चाहिँ मर्निङ वाकिङको टाइममा छिटो छिटो यहाँहरूलाई चाहिँ देखाउँछु भनेर चाहिँ यो बजार आएको थिएँ। यहाँबाट देखिएको सिन्स यस्तो छ। अब चाहिँ म जाँदैछु, फर्किँदैछु। परसम्मको यो माथिल्लो बजार साइडबाट फुलहरू पनि यति राम्रो थरी थरीको फुलहरू देख्न पाउनुहुन्छ यहाँ चाहिँ। क्युट। यहाँ चाहिँ बेसी चाहिँ लिम्बू बस्ती रहेको रहेछ।